प्रश्न छ, दान के हो? दान गर्नु भनेर भनिन्छ। सम्पत्तिको उत्तम प्रयोग दान। जसले दान गर्दैन त्यो सम्पत्तिको अर्थ छैन। हामीसँग तीनटा तत्त्व छ, त्रिशक्ति भन्दा पनि हुन्छ। तीनटा शक्ति हामीले आर्जन गरेका हुन्छौँ। एउटा शक्ति हामीलाई थाहा छ, शक्ति धेरै प्रकारका हुन्छन्। एउटा शारीरिक शक्ति पनि हुन्छ, अपबल, तपबल, बाजुबल भनिन्छ, बाहुबली, यो पनि शक्ति। अहङ्कारको अपबल भने अहङ्कारको पनि शक्ति। तपबल भनेको आफ्नो साधनाको अथवा आफ्नो सिपको, जे सिकेको छ त्यो सिपको शक्ति। विभिन्न प्रकारका शक्तिहरू हुन्छन्। एउटा त शक्ति मसँग भएको शक्ति, अर्को मसँग भएको ज्ञान र अर्को मसँग भएको धन। धन, ज्ञान अनि शक्ति, यो तीनटा तत्त्व हामीसँग छ। यसलाई सदुपयोग कसरी गर्ने? अब दान दिँदा सदुपयोग हुन्छ कि अर्को के गर्दा सदुपयोग हुन्छ? ठिक ठिक तरिका हामीलाई थाहा नहुन सक्छ। सर्वाधिक उत्तम यो त्रिशक्तिको उत्तम प्रयोग चाहिँ के हो? धन हामीसँग छ, हामीले धन आर्जन गर्यौँ, पैसा कमायौँ, सम्पत्ति छ। सम्पत्तिको सर्वाधिक उत्तम प्रयोग भोग हो। सम्पत्ति पाइयो भोग्ने, आफ्नो लागि हो नि, कमाएको आफ्नो लागि, ठिक छ, आफ्नो लागि हो भने पुरा पुरा भोग गर्दा हुन्छ। त्यसपछि भोगबाट बच्यो सम्पत्ति, दान गर्ने, अरूलाई भोग नदिने, यो दोस्रो तह हो। दान उत्तम होइन। आफू भोको पेट बसेर, आफू नखाएर, आफ्नो शरीरलाई आफ्नो मनलाई दुःख दिएर अरूको सेवा गरेँ भनेर भन्नु यो बुद्धिमानी होइन। आफू भएन सबै कुरा छ, म स्वस्थ छु, मेरो आवश्यकता पूर्ति भयो भने मात्रै म अरूको सहयोग गर्न सक्छु, अरूको आवश्यकता पनि पूर्ति गर्न सक्छु। आफू कमजोर भएर अरूको सेवा गर्न सकिन्छ र? पहिला सुरु त आफू ठिक हुनु पर्यो। आफ्नो प्रयोगको लागि हो पहिलो। हामी सबैको कर्तव्य रहन्छ कि पहिला आफूलाई हेरौँ। यसलाई ऋषिहरू जिजीविषा भन्नुहुन्छ। सबैभन्दा ठुलो इच्छा आफू बाँच्ने इच्छा रहन्छ। कुनै पनि व्यक्तिको स्वभाव हो आफ्नो रक्षा गर्नु, आफू बाँच्नु। त्यसकारण पहिलो कर्तव्य हो आफ्नो लागि गर्नु। जे पनि मैले आर्जन गरेँ आफू भोग्नु, भोगेर बाँकी रहेको दान अरूलाई भोग्न दिनु। सम्पत्तिको दुईटा मात्रै प्रयोग हुन्छ, या त भोग हुन्छ या दान हुन्छ। बाँकी रह्यो भने नाश हुन्छ। नाश सम्पत्ति मात्रै नाश हुँदैन, बाँकी रहेको सम्पत्तिले सम्पत्तिवालाको पनि नाश गर्छ। या त भोग्नु पर्यो, आफूले कमाएको सम्पत्ति भोगेर सक्ने, सिद्ध्याउने, बाँकी रह्यो भने दान गरेर सिद्ध्याउने, बाँकी राख्नुहुन्न। बाँकी सम्पत्ति छोडेर गयो भने अर्कोले त्यसलाई कसरी प्रयोग गर्छ के थाहा। मैले कमाएको सम्पत्तिले हतियार किनेर अरूलाई मार्ने पो हो कि, अरूलाई दुःख दिन पो प्रयोग हुने हो कि? भयो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ। मेरो धन कसैले दुरुपयोग गर्यो भने मैले दुरुपयोग गर्न दिएँ नि त, शक्ति मैले अर्कोलाई दिएँ। मेरो शक्ति प्रयोग गरेर कसैले बदमासी गर्यो, नराम्रो काम गर्यो भने त्यसको जवाफदेहिता त मैले लिनुपर्छ। होइन भने आफ्नो आफ्नो चिजको व्यवस्थापन आफै गर्नुपर्छ। मैले आगो बालेँ, त्यत्तिकै आगो छोडेर मैले हिँडेँ भने हुनसक्छ हावाले उडाउन सक्ला, डढेलो लाग्न पनि सक्छ। मैले आगो बालेको ठाउँमा त्यत्तिकै छोडेर हिँड्नुहुन्न, आगोको पुरा व्यवस्थापन गरेर हिँड्नुपर्छ, आगो निभाएर हिँड्नुपर्छ। छोड्यो भने त के के हुन्छ हुन्छ, दुरुपयोग हुन पनि सक्छ, सदुपयोग हुन पनि सक्छ, भन्न सकिन्न। त्यसै गरी आफूले कमाएको सम्पत्तिको पनि सदुपयोग दुरुपयोग जे पनि हुन सक्छ, हामीले छोडेर हिँड्यौँ भने। त्यसकारण आफ्नो कमाइको आफूले व्यवस्थापन गर्ने पहिलो सदुपयोग हो भोग, दोस्रो सदुपयोग हो दान, तेस्रो नाश। र यदि आफूले कमाएको सम्पत्ति नाश हुने स्थिति आयो भने अर्को पटक सम्पत्ति पाइन्न। कसैले पनि केही दिन्छ भने, कहीँबाट केही पाइन्छ भने त्यसको सदुपयोग गरियो भने फेरि पनि पाइन्छ। दुरुपयोग गर्ने मान्छेलाई त कसैले पनि दिँदैन। तपाईँलाई मैले खाना दिएँ, त्यो खाना खानुभयो भने म फेरि पनि दिन्छु। तपाईँले मलाई एक कप चिया दिनुभयो, मैले चिया खाएँ, अर्को पटक आउँदा नि ल चिया तयार छ है लिनुहोस्, तर त्यो दिन मैले चिया खाइनँ, त्यत्तिकै छोडेर खेर फालेर हिँडेँ भने अर्को पटक तपाईँ सोध्नुहुन्न, यसले चिया खाँदैन, यसलाई चाहिँदैन भन्ने बुझ्छ सबैले। त्यसै गरी अहिले दिएको सम्पत्ति पनि हामीले प्रयोग गरेनौँ, बन्द गरेर त्यसलाई ताल्चा लगाएर राख्यौँ, प्रयोग गरेनौँ, त्यत्तिकै कुहाएर राख्यौँ भने अर्को पटक हामीले सम्पत्ति पाउँदैनौँ, हुँदैन, फेरि पाइन्न। जे चिजको दुरुपयोग गरिन्छ अथवा कुनै पनि चिजलाई म प्रयोग गर्दिनँ भने मेरो आवश्यकता छैन, यसले प्रयोग गर्दैन, यसलाई दिनु पर्दैन भन्ने अस्तित्वले बुझ्छ। हामीले जे बुझ्छौँ यो प्रकृतिले पनि त्यही बुझ्छ, उस्तै हो। त्यसकारण खुब खुब प्रयोग गर्नुपर्छ। प्रयोग नभएको सम्पत्ति यसले हामीलाई दुःख दिन्छ। सम्पत्ति प्रयोग गर्नुपर्छ। दान धेरै प्रकारका हुन्छन्। दान भनेको कसैलाई सित्तै दिनु मात्रै दान होइन, खर्च गर्नुपर्छ। कुनै उद्योग धन्दा गर्नुभयो, उद्योगमा लगानी गर्नुभयो, व्यवसायमा लगानी गर्नुभयो, आफू भए पनि व्यवसाय चलिरहोस्, आफू नभए पनि चलिरहोस्, त्यस्तो स्थिति सिर्जना गरेर छोड्नुपर्छ। कमसेकम मैले कमाएको धनबाट अरू हजारौँ मानिसहरू लाभान्वित भइरहन् न, अरूले फाइदा लिइरहन्, अरूको गुजारा चलिरहोस्, काम पाइरहन् सबैले, त्यस्तो स्थिति सिर्जना गर्नु यो पनि दानकै एउटा आयाममा पर्छ। दान भनेको कसैलाई सित्तै दिनु मात्रै दान होइन। मेरो सम्पत्तिबाट रोजगारको अवसर सिर्जना भयो, धेरै मानिसले रोजगारी पाए, यो दानै हो। तर बन्द गरेर राख्नुहुन्न। आफ्नो सम्पत्तिलाई प्रयोग नगरिकन त्यत्तिकै राख्नु यसले चाहिँ नाश गर्छ। सम्पत्तिलाई कुन धारमा लिएर जाने पहिल्यै तय गर्नुपर्छ। आफ्नो सम्पत्तिलाई तपाईँले उद्योग धन्दामा लगाइदिनु भयो, त्यहाँबाट उत्पादन भइरहेको छ, मानिसले रोजगारी पाइरहेछन्, काम गरिरहेका छन्। अब यो शुभ कार्य, यो सदुपयोग भयो। सम्पत्तिको सदुपयोग भने त्यो हो। तर कहीँ लगानी गरेको छैन, उत्पादनमूलक ठाउँमा लगानी गरिएन, अनुत्पादक क्षेत्रमा सम्पत्ति बस्या छ। अब त्यो सम्पत्ति हुनसक्छ त्यसको मूल्याङ्कन त बढ्दै जाला। जस्तो भनौँ न, जग्गा जमिन किनेर छोरा नाति पनातिसम्मलाई राख्ने परम्परा छ। त्यसै गरी ब्याङ्कमा धेरै पैसा जम्मा गरिदेऊ, मेरा पुस्तौँ पुस्ताले खाउन् भन्ने परम्परा छ। यस्तो चाहिँ मनस्थिति छ भने यो मनस्थिति त्याग्नुपर्छ। यसले कसैको पनि भलाइ गर्दैन। जग्गा जमिन किनेर राखेर त्यसले उत्पादन पनि दियो भने कसले लिन्छ? सीमित व्यक्ति, आफ्ना सन्तानभन्दा बाहेक अरू कसैले लिन पाएन, त्यो फैलिएन। तर एउटा उद्योग स्थापना गर्नुभएको छ भने त्यो चाहिँ फैलियो, अरू धेरैले रोजगारी पाए, धेरैले त्यसको फाइदा पाए, त्यहाँको उत्पादन धेरैले प्रयोग गर्न पाए, त्यसलाई दानको श्रेणीमा राख्न मिल्छ। तर सम्पत्तिलाई जोगाएर बन्दी बनाएर राख्नु यो चाहिँ सम्पत्तिको नाश हो। सम्पत्तिलाई बन्दी बनाउनु हुँदैन। उत्तम प्रयोग आफ्नो भोग, मध्यम दान, निकृष्ट नाश।
सकियो, गरिएन, भोग पनि गरिएन, दान पनि गरिएन भने त्यो सम्पत्ति त्यसले हामीलाई पछि पोल्छ, दुःख दिन्छ। दोस्रो, ज्ञान। हामीले जे पनि सिक्छौँ, जान्दछौँ, ज्ञान आर्जन गऱ्यौँ, सबैभन्दा उत्तम प्रयोग ज्ञान आफूले लागू गर्ने, आफैमा प्रयोग गर्ने। मैले सिकेको कुरा मैले लागू गर्नु पर्दैन, यस्तो गर्दा यस्तो हुँदो रहेछ। हामी भन्छौँ नि अरूलाई, ए बाबु बिहान उठ, व्यायाम गर, ध्यान गर, योग प्राणायाम गर, स्वस्थ हुन्छौ। अरूलाई चाहिँ भन्ने अनि आफू चाहिँ नगर्ने। आफूलाई थाहा रहेछ नि त, थाहा भएपछि गर्नु पर्यो कि परेन? हामी सबैजना ज्ञानी छौँ, यहाँ ज्ञानीको कमी कोही छैन। अरूलाई उपदेश दिएको हेऱ्यो भने के लाग्छ भने ओहो कस्तो विद्वान रहेछ भाइ भने जस्तो लाग्छ। प्रयोग गरे हेऱ्यो भने छैन, मूर्ख जस्तो लाग्छ। आफू प्रयोग गर्दैन, अरूलाई भन्छ मात्रै, सिकाउँछ, आफू चाहिँ गर्दैन। आफू नगर्नु, जानेको कुरा आफूमा लागू नगर्नु, प्रयोग नगर्नु, यो ज्ञानको दुरुपयोग हो। सदुपयोग हुन्छ आफूले जानेको कुरा आफू लागू गरौँ। र रमाइलो के हुन्छ भने यो आफूले ज्ञान प्रयोग गरेर ज्ञान घट्दैन, यो त बढ्दै जान्छ। जे पनि हामी प्रयोग गर्छौँ बढ्छ, सम्पत्ति पनि जति प्रयोग गर्छौँ त्यति बढ्छ। बन्द गरेर राख्यौँ भने मात्रै घट्छ। हामीलाई लाग्छ सम्पत्ति बन्द गरेर कसरी घट्छ, जतिको तत्ति छ, कसरी जतिको तत्ति हुन्छ? पोहोर साल 100 रुपियाँले जे आउँथ्यो अहिले 100 रुपियाँले त्यो चिज आउँदैन, 125 तिर्नुपर्छ। पोहोर साल 100 राखेको यदि दराजभित्र 100 राखेको थियो भने अहिले पनि 100को 100 बच्छ, तर त्यही पैसा किन्न गयो भने त्यो 100 रुपियाँले पोहोर साल आएको सामान आउँदैन, घट्यो कि घटेन? सम्पत्ति राखेर घट्छ, लगानी गर्यो भने बढ्छ। त्यसै गरी ज्ञान पनि आफूले जति प्रयोग गर्यो त्यति बढ्दै जान्छ र आफूले प्रयोग गरिसकेपछि अरूलाई दिनुपर्छ ज्ञान। जति दिन थाल्छौँ त्यति बढ्दै जान्छ। ज्ञानको पहिलो प्रयोग, पहिलो सदुपयोग आफ्नो लागि प्रयोग गर्ने, दोस्रो सदुपयोग अरूलाई सिकाउने। मसँग जति सिकाउन सक्ने क्षमता छ त्यो क्षमतालाई मैले प्रयोग गरिनँ भने त्यो क्षमताको नाश भयो, फेरि अर्को पटक यो क्षमता पाइन्न। जसलाई जे क्षमता दिएको छ, जे प्रतिभा ईश्वरले दिएको छ, त्यो प्रतिभालाई पुरा पुरा प्रयोग गर्नुपर्छ, अनि मात्रै ईश्वरले फेरि दिन्छ, होइन भने पाइन्न। दिएको चिजको सदुपयोग नगर्ने अनि अर्को पटक पाइन्छ र? सबै मान्छेले सिकाउन सक्छन्? होइन, त्यस्तो हुँदैन। कुनै मान्छेलाई सिकाउने कला दिएको छ, सिकाउने पनि दुई प्रकारका हुन्छन्। जसलाई एउटा बोलीले सिकाउँछ त्यसलाई उपाध्याय भनिन्छ, एउटा गरेर सिकाउँछ त्यसलाई आचार्य भनिन्छ। आचरणबाट सिकाउने आचार्य। दुई प्रकारले सिकाए हुन्छ, दुईटै तरिका आउँछ, बडो राम्रो। बोलेर पनि सिकाउँ, आचरणबाट पनि सिकाउँ, होइन भने पनि सर्वोत्तम आचरणबाट सिकाउनु। ठिक छ, मलाई बोल्न आउँदैन, राम्रोसँग अभिव्यक्ति गर्न आएन, काम गरेर देखाउँछु नि त, यी ल हेर, यी यसरी हुन्छ। गरेर देखाउनु उत्तम, गर्न सकिएन चिन्ता छैन, बोलेर भए पनि सिकाउँ, तर आफूसँग भएको ज्ञान आफू प्रयोग गर्ने र अरूलाई पनि दिने। नदिकन खुम्च्याएर राख्यौँ आफ्नो क्षमता, आफ्नो प्रतिभा मैले प्रयोग गरिनँ, खुम्च्याएर राखेँ भने फेरि अर्को पटक यो क्षमता, यो प्रतिभा पाइन्न। आफूसँग के छ त्यस्तो क्षमता पहिला सुरु खोजौँ। आफूभित्र भएको क्षमता, आफूभित्र भएको गुणको पुरा पुरा मैले पनि फाइदा लिनुपर्छ यो गुणको, र सारा दुनियाँले फाइदा लिनुपर्छ। मसँग भएको क्षमता मेरो मात्रै हो कि क्या हो? मैले गरेको कामको फाइदा सबैले लिन पाउनुपर्छ, किनभने म सबैको हुँ, सबैको लागि गर्नुपर्छ। मेरो प्रतिभा मेरो लागि मात्रै हो र यो प्रतिभा बन्नलाई मेरो मात्रै लगानी छ, सारा अस्तित्वको लगानी छ। त्यत्तिकै बनाएको छु कि क्या हो म?
मलाई यो शरीर बन्नको लागि, यो अवस्थामा ज्ञान आउनको लागि कहाँ कहाँबाट लिएको छु, कस कसबाट प्राप्त भएको छ र यो क्षमता बनेको छ। अनि यो मेरो मात्रै भनेर बसेर हुन्छ? हुँदैन। सबैको लागि प्रयोग होस् मेरो क्षमता, त्यो प्रयास गर्नुपर्छ। ज्ञानको पनि सर्वाधिक सुन्दर सदुपयोग आफू प्रयोग गर्नु, दोस्रो अरूलाई प्रयोग गर्न सिकाउनु। यदि आफू पनि गरिएन, प्रयोग गरिएन, अरूलाई पनि सिकाइएन भने त्यस्तो ज्ञान कुहिएर गयो, त्यो ज्ञान काम लागेन, ज्ञानको नाश भयो। तेस्रो अर्को शक्ति, तेस्रो हामीसँग भएको सम्पदा शक्ति। हाम्रो यो शक्ति सधैँ रहन्न, कुनै पनि चिज सधैँ रहन्न, भएको बेलामा पुरा पुरा प्रयोग गर्नुपर्छ र आफ्नो शक्तिको पूर्ण सदुपयोग हो आफ्नो विकासमा प्रयोग गर्नु। म सक्षम बनाऊ, म सुरक्षित रहौँ, आफ्नो सुरक्षाको लागि, आफ्नो आनन्दको लागि, शान्तिको लागि अथवा आफ्नो सबलताको लागि आफ्नो शक्ति प्रयोग गर्नुपर्छ। यो शक्तिको पहिलो सदुपयोग हो, उत्तम सदुपयोग। मसँग भएको शक्ति मेरो हितमा, मेरो कल्याणमा प्रयोग होस्, मेरो सुरक्षाको लागि प्रयोग होस्। किनभने सबैभन्दा पहिलो सुरक्षा आफ्नो हुनुपर्छ। आफू छ, अरू धेरै मानिसको कल्याण गर्न सकिन्छ। आफै छैन भने के गर्नु र, कामै लागेन। मै नभए म के गर्न सक्छु र? राम्रो गर्नलाई पनि त म त हुनु पर्यो नि। त्यसकारण आफ्नो रक्षाको लागि आफ्नो शक्तिको प्रयोग गर्नु यो उत्तम प्रयोग हो। त्यसपछि आफ्नो शक्ति अरूको कल्याणको लागि प्रयोग गर्नु दोस्रो, यो दानै भयो, अरूलाई दिनु। आफ्नो रक्षा, आफू सबल भइसकेपछि अरूको रक्षा। पहिलो कर्तव्य मेरो शरीरको रक्षा, आफ्नो रक्षा, अनि आफ्नो परिवार, आफ्ना इष्टमित्र, आफ्ना नातागोता हुँदै पुरै समाज, राष्ट्रमा, राष्ट्रको उन्नतिको लागि मेरो शक्ति फैलिनुपर्छ। आफूबाट फैलिँदै जानुपर्छ। आफ्नो व्यवस्था गरेर, आफूलाई दुखी बनाएर, आफूलाई अस्वस्थ बनाएर अरूलाई स्वस्थ बनाउन सकिन्न। कति बेर गर्ने, एकछिनपछि शरीरले धान्दैन अनि कसरी गर्न सकिन्छ र? धानै गर्नु त हो नि। त्यसकारण पहिलो कुरा आफ्नो सबलता, आफ्नो रक्षाको लागि शक्ति प्रयोग गर्नु, यो शक्तिको सर्वाधिक उत्तम प्रयोग। त्यसपछि अरूको रक्षाको लागि, असहाय अशक्तहरूको रक्षाको लागि आफ्नो शक्ति प्रयोग गर्नु, यो दान, दोस्रो सदुपयोग। आफ्नो रक्षामा पनि आफ्नो शक्ति प्रयोग गर्दैन र अरूको सहयोगमा पनि आफ्नो शक्ति प्रयोग गर्दैन भने यो व्यक्तिले आफ्नो शक्तिको नाश गर्यो, यसले अर्को पटक शक्ति पाउँदैन। त्यसकारण पाएको चिजको समुचित उपयोग गर्नु हामी सबैको कर्तव्य हो। जे हामीसँग छ, भएको चिजको सदुपयोग गरौँ। जे छैन त्यसमा कपाल दुखाउने होइन। हामी त भएको चिजको सदुपयोग नगर्ने, त्यसलाई थन्क्याएर राख्ने, अनि जे छैन त्यसमा चिन्ता गर्ने, अब कसरी प्राप्त गर्ने होला, त्यसमै हामी अल्मलिएर बसेका छौँ। जे छैन त्यसको लागि पुरुषार्थ गर्नु, प्राप्तिको प्रयास गर्नु, यो स्वाभाविक हो, गरे हुन्छ। तर त्योभन्दा पनि ठुलो कुरा आफूसँग भएको चिजको समुचित प्रयोग गरेँ या गरिनँ। धेरै ठाउँमा देखेका छौँ, कुनै आफन्त, आफ्नो एकदम नजिकको मान्छेको मृत्यु भयो, मृत्यु भएपछि रोएको कराएको हामी जहाँ पनि देख्छौँ, अनि त्यो बेलामा बिलाउन गए पनि देख्छौँ। आहा, ऊ हुँदाखेरि मलाई कस्तो भन्थ्यो, कति राम्रो गर्थ्यो, अब मलाई कसले गर्ला, के गर्ला, दुनियाँ गुनासो गरेको हामी भेट्छौँ। तर त्यो व्यक्ति हुँदाखेरि समुचित प्रयोग गऱ्यौँ कि गरेनौँ? जे जति पनि उसलाई आदर गर्न सकिन्थ्यो, मद्दत गर्न सकिन्थ्यो, सेवा गर्न सकिन्थ्यो, माया दिन सकिन्थ्यो, प्रेम दिन सकिन्थ्यो, दियो कि दिएन? बाँचुन्जेलसम्म जहिले पनि टोकसो गर्ने, दुःख दिने, सताउने, अनि मरेपछि रोएर के गर्नु? हामी त त्यही छौँ, जे छ त्यसलाई मतलबै गर्दैनौँ, जे छैन अनि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ अनि रुन थाल्छौँ। सदुपयोग भनेको के हो भने जे यतिखेर मसँग छ त्यसको पूर्ण रूपमा प्रयोग गर्नु। मसँग माया गर्ने, माया दिने मान्छे कोही छ, पुरा पुरा माया देऊ न, किन बाँकी राख्नु पर्यो? आजै मसँग जति प्रेम छ खन्याइ नै दिन्छु, सबै सिद्धै दिन्छु, बाँकी बचाउनै हुन्न। मसँग जे छ पुरा पुरा 100% लगानी गर्नुपर्छ, अलिकति पनि बचाएर राख्नु हुन्न। जसले बचायो त्यसले त कुवायो, काम राखेन। यो ढुकुटी भनेको यो अस्तित्व हो, यो ब्रह्माण्ड नै ढुकुटी हो, त्यहीँ राखे हुन्छ। आफ्नै छुट्टै ढुकुटी बनाउनु पर्ने जरुरी छैन। जति पनि प्रेम छ मसँग आएको छ, श्रद्धा छ, भक्ति छ, आजै सिद्ध्याइदिउँ, बाँकी नै नबचोस्। पुरा पुरा प्रयोग गर्ने, 100% प्रयोग गर्ने। कसैलाई मैले आदर गर्नु छ, मान गर्नु छ, सम्मान गर्नु छ, आज यति मात्रै सम्मान, भोलिलाई बाँकी राखौँ होइन, योभन्दा अलिकति बढी भोलि गरौँला नि, किन राख्नु पर्यो बाँकी? जति पनि मान गर्न सक्थेँ, इज्जत दिन सक्थेँ, आजै दिउँ, आजै सबै सिद्ध्याउँ। जे पनि गर्नु छ अथवा जे मसँग क्षमता छ, यो क्षमताको भरपूर प्रयोग आज गरौँ। के थाहा भोलि यो क्षमता मसँग भएको क्षमता प्रयोग गर्न बाँचिन्छ कि बाँचिन्न थाहा छ र? बाँचिएन भने गइयो भने त यो क्षमता त कुहिएर जाने भयो नि, खेर जाने भयो, कहाँ बाँकी राख्नुहुन्छ र? मसँग जे पनि क्षमता छ आजै आजै प्रयोग गरौँ, बाँकी नराखौँ। यो जीवनको भरोसा छैन। जे पनि राम्रो काम गर्ने अवसर आयो पुरा पुरा गरौँ। ठिक छ, नराम्रो कामलाई बचाएर राख्नुहुन्छ, भोलि गरौँला, तर राम्रोलाई बाँकी राख्नै हुन्न। जे हामी राम्रो यदि हामीले गर्नु भनेको नि, राम्रो अरूलाई दिनु भनेको यो अस्तित्वमा लगानी गर्नु हो। जति राम्रो दिन्छौँ त्यही राम्रो फर्केर हामीलाई आउने नै हो। त्यसकारण राम्रो बिरुवा रोप्नलाई, राम्रो बिउ रोप्नलाई ढिला सुस्ती गर्नुपर्ने जरुरी छैन। उपयुक्त बेला छ, उपयुक्त समय छ, गरिहाले हुन्छ। जुन बेलामा दिने भाव आयो त्यही हो उपयुक्त बेला, उपयुक्त समय। भाव आयो कि गरिहाल्ने। आफ्नो क्षमता, आफ्नो प्रतिभा, आफूले अरूप्रति गर्न सक्ने सुन्दर व्यवहारहरू, यसलाई बचाउनुहुन्न, अहिलेको अहिले 100% प्रयोग गर्नुपर्छ। यो नै सर्वोत्तम प्रयोग हो। जसरी प्रयोग गरे पनि हुन्छ, आफ्नो लागि प्रयोग गरौँ, अरूको लागि गरौँ, तर गर्न चाहिँ गरौँ। नगरिकन सञ्चित गरेर राख्नु चाहिँ नाश गर्नु हो, बिगार्नु हो, सिद्ध्याउनु हो, त्यतापट्टि चाहिँ जानुहुन्न। जे छ समुचित प्रयोग गर्नु नै हामी सबैको कर्तव्य हो। प्रश्न छ, भगवानको मूर्तिमा किन दुध चढाउँछन्? यो यही दानको एउटा रूपमध्येको एउटा हो। दुध सबैभन्दा उपयोगी, त्यहाँमाथि गाईको दुध, अरूको दुध चढाइन्न, गाईको दुध चढाइन्छ। गाईको दुध अत्यन्तै गुणकारी हुन्छ। गाईको दुधमा जति औषधीय गुणहरू हुन्छन्, पोषक तत्त्वहरू हुन्छन्, अरूमा पाइन्न। गाईको दुधले शरीरको लागि मात्रै होइन, मस्तिष्कको लागि पनि पोषण गर्छ, अत्यन्तै उपयोगी छ। र जे राम्रो छ नि हो त्यो चाहिँ अरूलाई दिइहालौँ, बाँकी नराखौँ। यो दिने क्रममा कसलाई दियो भने नि जसप्रति श्रद्धा छ त्यसलाई दियो। अब सुपात्र त खोज्नु पर्यो। हाम्रा ऋषिहरूले दान दिनलाई दुईटा पात्रको छनौट गरेर एउटा कुपात्र अर्को सुपात्र। कुपात्रलाई चाहिँ नदेऊ है, सुपात्रलाई दान देऊ भने। सुपात्र भने के, कुपात्र भनेको के? जसप्रति आफूलाई श्रद्धा छ, जसलाई दिँदाखेरि आनन्द आउँछ त्यो सुपात्र। जसलाई दिन पटक्कै मन छैन, श्रद्धा छँदै छैन भित्रबाट, त्यस्तो त्यहाँ दिनु कुपात्र। यति मात्रै फरक हो। जहाँ पनि श्रद्धा उठ्यो दिइहालौँ। श्रद्धा सधैँ उठ्छ जरुरी छैन, सधैँ प्रेम आइरहन्छ जरुरी छैन। बल्ल बल्ल प्रेम आएको छ भाइ दिइहालौँ। र सामान्यतया भगवानको मूर्तिमा दुध चढाउने परम्परा किन सुरु भयो भने सबैभन्दा बढी श्रद्धा भगवानसँग हुने, देवताहरूसँग हुने, किनभने ती देवताले हामीलाई दिए। जसले दिन्छ आफूलाई, जसले आफूलाई मद्दत गर्छ त्यसप्रति श्रद्धा बढेर आउँछ।
स्वाभाविक रूपमा जसले जसले हामीलाई मद्दत गरेको छ त्यो प्रति श्रद्धा हुन्छ। जसले मद्दत गर्दैन, जहिले पनि दुःख दिन्छ, त्यो प्रति श्रद्धा हुन्छ र हुँदैन। जसले दुःख दिन्छ त्यसलाई दिनै मन लाग्दैन, कुपात्र। जसले हामीलाई दिन्छ, मद्दत गरेको छ, सहयोग गरेको छ, सुपात्र, त्यसलाई दिन मन लाग्छ। र देवताहरूले, भगवानहरूले धेरै हामीलाई दिए, त्यसकारण भगवानप्रति श्रद्धा भयो। अब भगवानलाई के दिने त? सबैभन्दा राम्रो चिज दिने। अब दुधभन्दा बढी उपयोगी वस्तु अर्को पाइएन, त्यसकारण दुधै चढाउन लागे। यो दिएको भगवानलाई हो, तर पछि के भयो भने भगवान त भेटाइएन। जो दिनेवाला, जसले दिएको थियो त्यो त शरीरमा सधैँ रहेन। अनि व्यक्तिले के गरे, त्यसैको मूर्ति बनाएर त्यही मूर्तिलाई भए पनि चढाउँ, श्रद्धा त्यसैमा छ नि त, त्यसैलाई चढाउँ भनेर मूर्तिलाई चढाउने यो बिस्तारै परम्परा बन्दै आयो। तर मूलतः यसलाई हामीले के बुझ्नुपर्छ भने दुध मूर्तिलाई चढाएर एउटा श्रद्धा व्यक्त गर्नु त ठिकै छ, एउटा सांस्कृतिक धार्मिक हिसाबले ठिक होला, तर मूलतः के हो भने यसको विज्ञानलाई चाहिँ हामीले बुझ्यौँ, यो संस्कृतिको परम्पराको विज्ञानलाई हामीले बुझ्यौँ भने जसले हामीलाई मद्दत गर्छ, जसबाट हामीले केही पाएका छौँ अथवा जसप्रति हाम्रो श्रद्धा धेरै छ, त्यो व्यक्तिलाई चाहिँ सबैभन्दा मूल्यवान र सबैभन्दा उपयोगी वस्तु दान गरौँ, दिउँ उसलाई। बस यसैको प्रतीकको रूपमा दुध चढाइएको हो। जस जसलाई पनि, जस जसबाट पनि हामीले केही पाएका छौँ, ती पाउने हामीलाई दिनेवालाहरूलाई खाली हात पठाउनुहुन्न। अथवा हामी भन्छौँ नि, आफू मान्यजन कहाँ जाँदाखेरि, आफूले श्रद्धा गर्ने व्यक्तिकोमा जाँदाखेरि केही न केही उपहार लिएर जानुपर्छ, यो परम्परा छ। दसैँमा टिका लाउन जानु पर्यो भने केही न केही कोसेली लिएर जाने, त्यत्तिकै नजाने परम्परा छ। र यो परम्परा सुन्दर छ, उपयोगी छ, किनभने जसले हामीलाई दिन्छ उसलाई हामीले सुन्दर उपहार दियौँ भने अरू उसबाट अरू धेरै प्राप्त हुन्छ। यही नीति अन्तर्गत यो दुध चढाउने पनि व्यवस्था भएको हुनुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।